दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र समसामयिक अन्य घटनाक्रमका बारेमा विश्लेषण गर्दै आएका छौँ र आज पनि यिनै विषयवस्तु र यिनै विषयवस्तु अन्तर्गतका विभिन्न पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। साथै कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो त्यही पनि समेट्ने प्रयास गर्नेछौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना समस्या, गुनासो वा केही सल्लाह सुझाव छन् भने त्यही पनि राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला सबैभन्दा बढी चर्चाको विषय छ भने त्यो गृहमन्त्री रमेश लेखकसँग जोडिएको विषय नै छ। रमेश लेखक संलग्न भएको आरोपका आधारमा खास गरी भिजिट भिसा प्रकरण र त्यससँग जोडिएका विभिन्न आयामहरूले उनी चौतर्फी रूपमा घेराबन्दीमा परेका छन्। स्वयं नेपाली कांग्रेस भित्रैबाट उनको आलोचना भइरहेको छ र उनलाई मार्ग प्रशस्त गर्नका लागि आग्रह गरिरहेको छ। साथ खास गरी कांग्रेसको इतर समूहले यो विषयलाई जोडतोडका साथ उठाइरहेको थियो। अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र, रासोपा, राप्रपा लगायतका नेताहरू र पार्टीहरूले पनि गृहमन्त्री लेखक जुन भिजिट भिसा प्रकरणमा जोडिएका छन्, यो विषयलाई लिएर राजीनामा दिएर अनुसन्धानका लागि मार्ग प्रशस्त गर्नुपर्ने आवाजहरू पनि उठिरहेका छन्। र साथै भोलि बस्ने संसद बैठकमा समेत यो विषयलाई जोडतोडका साथ उठाउने भनेर प्रतिपक्षी दलहरूले तयारी गरिरहेका छन्। यही तयारीका बीच राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक यति बेला बसिरहेको छ र रासोपाले त आधिकारिक रूपमै गृहमन्त्री रमेश लेखकको राजीनामा नै माग गरिसकेको अवस्था छ र भोलि संसदमा कसरी प्रस्तुत हुने र प्रतिपक्षी दलहरूसँग कसरी सहकार्य र यो विषयलाई एजेन्डाको रूपमा कसरी उठाउने भन्ने विषयमा छलफल गर्ने बुझिएको छ। अर्कोतर्फ माओवादी केन्द्रको आज अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवासमा बसेको बैठकले पनि यही निचोड निकालेको छ र गृहमन्त्रीले राजीनामा दिएर छानबिनलाई मार्ग प्रशस्त गर्नुपर्ने भनेर निचोड समेत निकालेको अवस्था छ।
केही उतार चढाव सहित हामी आजको दिनसम्म आइपुगेका छौँ र यसले।
अर्कोतर्फ सत्तारूढ दल र गृहमन्त्री रमेश लेखक आबद्ध पार्टी नेपाली कांग्रेसको पनि आज बिहान मात्रै बैठक बसेको थियो। सभापति देउबा निवास बुढानीलकण्ठमा बसेको बैठकले यो प्रकरणलाई लिएर गृहमन्त्री रमेश लेखकलाई मुछ्न नहुने र उनी निर्दोष रहेको ठहर गरेको छ र उसले भनेको छ गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु पर्दैन, बरु पार्टी भित्रैबाट गृहमन्त्रीको राजीनामा माग्ने नेताहरूले चाहिँ स्पष्टीकरण दिनुपर्छ भनेर एक किसिमको निचोड नै निकालेको अवस्था छ। साथै अन्य राजनीतिक दल र विश्लेषकहरूले पनि आआफ्नै तर्कबाट यो विषयलाई उठाइरहेको अवस्था छ। अर्कोतर्फ जेठ 15 देखि राजावादी शक्तिहरूले राज संस्था पुनर्स्थापनाको माग गर्दै आन्दोलन गर्ने तयारी गरिरहेका छन् र जसका लागि उनीहरूले यति बेला घर दैलो अभियान चलाइरहेको अवस्था छ। घर घरमा गएका छन् र 15 गतेदेखि सुरु हुने आफूहरूको आन्दोलनमा सहभागी हुन आग्रह गरिरहेका छन्। यो विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको सारा पंक्ति नै 15 गते उठाउनु पर्ने, उठ्नु पर्ने, काठमाडौँमा जाग्नु पर्ने र राजावादीहरूलाई निस्तेज पार्नुपर्ने शैलीले अभिव्यक्ति दिएका छन् र यही अभिव्यक्तिलाई लिएर नेपाली कांग्रेसले भने अलि मन कुडाएको छ। नेपाली कांग्रेसका नेताहरूले प्रधानमन्त्री केपी शर्माले दिएको अभिव्यक्ति आधिकारिक पार्टीले बोक्न नसक्ने भनेर कांग्रेसका महामन्त्री गगन कुमार थापाले नै अभिव्यक्ति दिएका छन्। अर्कोतर्फ राजावादी समूहले प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई लिएर उत्तेजक र आपत्तिजनक शब्दहरू प्रयोग नगर्न भन्दै सचेत समेत गराएको छ र राष्ट्रिय मानव अधिकार आयोगले पनि प्रधानमन्त्रीलाई यस्ता किसिमका अभिव्यक्ति नदिन आग्रह गरेको अवस्था छ। अर्कोतर्फ माओवादी केन्द्र आफ्ना पुराना सहकर्मीहरूलाई फेरि जोड्ने तयारीमा गरेको छ। यसैबीच 10 वर्षसम्म चारवटा पार्टीमा आबद्ध भएर फर्किएका गंगानारायण श्रेष्ठलाई माओवादीले आफ्नो पुरानो घरमा फर्काएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनलाई पुनः पार्टीमा सचिव पद दिएर पार्टी एकता गरेका छन् र त्यसैगरी माओवादी केन्द्र र नेपा राष्ट्रिय एकता पार्टीबीच एकता समेत भएको छ। दुवै पार्टीबीच आज मात्रै एकता भएको हो र जुन एकतामा स्वयं प्रचण्ड सहभागी रहेका थिए। यसैगरी काठमाडौँ महानगरपालिकाको झमेला पनि अझै सकिएको छैन। मेयर र उपमेयर बीचको प्रमुख प्रशासकीय अधिकृत र काठमाडौँ महानगरका प्रहरी प्रमुख बीचका जुन जुहारी चलिरहेका छन्, प्रवक्ता बीचका जुहारी चलिरहेका छन्, यो जुहारी अझै सकिएको छैन र मेयर बालेन शाहलाई कार्यपालिकाको बैठकको माग गर्दै 7 दिनभित्र बैठक राख्न समेत आग्रह गरिएको छ। दर्शकवृन्द, यिनै विषयवस्तु आजको यो कार्यक्रममा उठाउने प्रयत्न गर्नेछौँ। साथसाथै खास गरी सत्तारूढ दल नेपाली कांग्रेसले भिजिट भिसा तथा रकम असुली प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता नरहेको भनेर जुन निष्कर्ष निकालेको छ, कांग्रेस बैठकले जुन शैलीबाट गृहमन्त्रीको बचाउ गरिरहँदा अन्य प्रतिपक्षी दलहरूले भने मार्ग प्रशस्त गर्न राजीनामाकै माग गरिरहेको विषय आज हामी मुख्य रूपमा उठाउनेछौँ। यो विषयमा यहाँहरूको धारणा के छ, यहाँहरूका अभिव्यक्ति के छ लगायत अन्य विषयमा पनि यहाँले आफ्ना विचार अभिव्यक्त गर्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ र आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी प्रसङ्ग जोड्दै थियौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना पुराना सहकर्मीहरूलाई फेरि एक ठाउँमा उभ्याएर 84को निर्वाचनमा बहुमत ल्याउने भन्ने किसिमले आफू अगाडि बढेको भनेर उद्घोष गरेका छन्। पछिल्लो समय मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानमा रहेका प्रचण्ड हिजो मात्रै काठमाडौँ फर्किएका थिए र आज विभिन्न दुई पार्टी बीच पार्टी एकता गरेका छन्, पार्टी एकीकरण गरेर अगाडि बढेको अवस्था छ। अर्कोतर्फ समसामयिक विषयवस्तुमा कुराकानी गर्दै जाँदा अर्कोतर्फ यही पार्टी एकताको कुरालाई लिएर गङ्गानारायण श्रेष्ठले पनि अब माओवादी पूर्व नेताहरू एकजुट हुनुपर्ने र शक्तिशाली हुनुपर्ने भनेर अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, यसैबीचमा हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ?
नमस्कार।
हजुर नमस्कार। यहाँले हजुर यहाँ कहाँदेखि बोल्दै हुनुहुन्छ, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
नमस्कार, म नौरा श्रेष्ठ बरिबाबाट।
हजुर, तपाईँले कुन विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ कृपया राखिदिनु होला।
यही अहिले यो जुन यो अहिले रमेश लेखकको यो डिभिजनमा छैन भनेको थियो नि, त्यसैमा राख्न आएको मैले।
कृपया हजुर कृपया आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
भिजिट भिसाको। खोइ त यहाँ सुन्दैन, यो आएको छैन। हामी नेपालीहरूलाई यो जसरी नेपालीहरूलाई भिसी भिसामा जसरी बेचिएको थियो नि, त्यसैबाट म कुरा गर्न आएको।
हस् हस्
हामी नेपालीलाई बेचेर यो जति पनि सांसदहरू छ नि सबैले जनताको लागि मारेर यिनीहरूले मोज गरेर बसेको छ के। अनि हाम्रो सबै यो नेपालका भएका युवाहरूलाई विदेश पठाएर यिनीहरूले यो राजनीति गरेर बसेका तिनजना मिलेर, नेकपा एमाले, काङ्ग्रेस, माओवादी।
हस्, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण सुझावका लागि यहाँप्रति विशेष आभार।
दर्शकबिन, हामीसँग नवराज श्रेष्ठ हुनुहुन्थ्यो बनेपाबाट। उहाँले भन्दै हुनुहुन्थ्यो जसरी गृहमन्त्री रमेश लेखकको यो प्रकरण अगाडि आएको छ, यो प्रकरणका पछाडि कुनै न कुनै उद्देश्य छ, यी नेताहरूको कुनै न कुनै हात छ र यस्ता किसिमका प्रकरणहरू बाहिर आउँछन्। विशेष गरी सत्ता सञ्चालन गरेका पटक पटक सरकारमा पुगेका कांग्रेस, एमाले र माओवादीका नेताहरूमा जुन किसिमको यो शैली देखिएको छ, यो शैलीकै कारण जनतामा वितृष्णा बढेको भनेर उहाँले आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। दर्शकबिन, यही विषयमा हामी प्रसङ्ग उठान गर्दैथ्यौँ। सत्तारूढ दल नेपाली कांग्रेस, जो काङ्ग्रेसकै गृहमन्त्री छन्, काङ्ग्रेसकै नेता रमेश लेखक, उनीमाथि जुन भिजिट भिसा प्रकरणको विषयलाई लिएर चर्चा भइरहेको छ, यो चर्चाका बीच काङ्ग्रेसले आज छलफल गरेको छ र छलफलमा भनेको छ आफ्नो नेता वर्तमान गृहमन्त्री रमेश लेखकको भिजिट भिसा तथा रकम असुली प्रकरणमा कुनै पनि भूमिका र संलग्नता छैन भनेर काङ्ग्रेसले दाबी गरेको छ र काङ्ग्रेसले आधिकारिक रूपमा आफूले यो विषयलाई लिएर गृहमन्त्रीको राजीनामा दिनुपर्ने आवश्यकता नरहेको भनेर समेत अभिव्यक्ति आएको छ। दर्शकबिन, यही विषय हामी जोडिरहेका छौँ। यति बेला कोही दर्शक हामीसँग हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, मेरो नाम सुवर्णबहादुर राणा, बोबे गाउँपालिका वार्ड नम्बर 3 दाङबाट। म हजुरले नै अहिले उठान गर्नुभएका समसामयिक विषयमा केही कुरा राख्न गइरहेको छु। अब मलाई कस्तो लाग्छ भने यो जो अहिले रमेश लेखक गृहमन्त्रीज्यूको भिजिट भिसा बारेमा जो कुराहरू उठिरहेको छ, अझ नेपाली कङ्ग्रेस पार्टीले पनि यसो क्षमता छैन भनेर जो निर्णय गरेको छ, त्यो पार्टीले निर्णय गर्नुभन्दा पनि अलिकति दाग लागिसकेपछि मन्त्री स्वयं आफैले नै नैतिकता देखाउनु पर्ने हो। यो मेरो व्यक्तिगत विचार नै हो, होइन। र अर्को कुरो के लाग्छ भने यहाँ आफ्नो मान्छे कहीँ कतै भ्रष्टाचारमा मुछियो भने त्यो एकदमै साँचो हो, त्यो झुटो हो, त्यो मुद्दा म लाग्न नहुने हो भन्ने होइन। अर्को दलको लाग्यो भने चाहिँ त्यो एकदम सही हो भन्ने यो व्यवहार पनि एकदमै ठिक भएन। भ्रष्टाचारी कुनै पार्टीको आफ्नो हुँदैन।
भनेको आफ्नो आफ्नो पार्टीको कोही नेता भ्रष्टाचार अथवा कुनै काण्डमा मुछ्यो भने जोगाउने जुन परिपाटी भयो, यो परिपाटी गलत छ भन्न खोज्नुभयो यहाँले।
हजुर। अनि के भएको छ भने यो जुन जसले भ्रष्टाचार गर्छ त्यसलाई निष्पक्ष रूपमा छानबिन गरेर कारवाही गर्न सक्नुपर्छ।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग दाङबाट दर्शक जोडिनु भएको थियो। उहाँले पनि जसरी गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठेको छ, उनीमाथि जुन काण्डको प्रश्न उठ्यो, उनले नैतिकताका आधारमा आफू जुन पदमा छन् त्यो पदबाट बाहिर रहेर निष्पक्ष रूपमा अनुसन्धानलाई सघाउनुपर्छ अथवा उनले नैतिकता देखाउनुपर्छ र जुनसुकै पार्टी र व्यक्ति किन नहुन् उनीहरूले पनि केही प्रकरणमा जोडिएका अनुसन्धान हुनुपर्ने व्यक्तिहरूलाई ढाकछोप गरिनुहुन्न।
हामी यतिका यो प्रदेशभरिका सम्पूर्ण सुरक्षाका मानिसहरू र त्यसपछि सङ्घीय सरकारका हामी यतिका यो प्रदेशभरिका सम्पूर्ण सुरक्षाका मानिस
यो प्रक्रिया यसरी लम्ब्याउँदै जाने हो भने, सबै ढाकछोप गर्दै जाने हो भने यो विषयले आम नागरिकमा थप वितृष्णा पैदा हुन्छ, जसकारण निष्पक्ष छानबिन हुनुपर्छ। यदि उनी निष्कलङ्क रहेछन् भने उन्मुक्ति पाउँछन् र दोषी रहेछन् भने कारबाही हुनुपर्छ।
हामी यतिका यो प्रदेशभरिका।
यसको लागि आफ्नो पार्टी नेताहरूले ढाकछोप गर्नु हुँदैन, अनुसन्धान निष्पक्ष हुनुपर्छ। त्यसका लागि गृहमन्त्री रमेश लेखकले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने शैलीबाट उहाँले अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। दर्शकबिन, हामी पार्टीकै कुरा गर्दैथ्यौँ। पार्टीको जुन बैठक बसेको थियो, बैठकले आधिकारिक रूपमा आज निर्णय गरेको छ र त्यो निर्णयमा भनिएको छ, गृहमन्त्री रमेश लेखकलाई हामीले बैठकमा सोधे, उहाँले आफ्नो कुरा भन्दै जानुभयो, आफ्नो कुरा गर्नुभयो। त्यो कुरा समग्रमा सुन्दै जाँदा उहाँ निष्कलङ्क व्यक्ति रहेको भनेर पार्टीले एक किसिमबाट उहाँले अहिले तत्काल पदबाट राजीनामा दिनु नपर्ने भनेर एक किसिमको निर्णय गरेको छ। हुन त काङ्ग्रेसभित्रै यही विषयलाई लिएर अलि धेरै मतभेदहरू पनि बाहिरिएका छन्। हुन त यसअघि गभर्नर नियुक्तिको विषयलाई लिएर नेपाली काङ्ग्रेसभित्र पनि केही प्रसङ्गहरू उठेका थिए र सत्ताबाट नै काङ्ग्रेस बाहिरिन्छ कि भन्ने सम्मका प्रसङ्गहरू पनि थिए। यद्यपि गभर्नरको विषय सेलाएको छ, तर गृहमन्त्री लेखक विषय अथवा भिजिट भिसा प्रकरण यति बेला थप तात्दै गएको छ।
भोलि संसद बैठक पनि बस्दैछ। संसद बैठकमा प्रतिपक्षी दलहरूले निकै आक्रामक शैलीमा आफ्नो भूमिका निर्वाह गर्ने भनेर तयारी पनि थालेका छन्। यति बेला रासोपाको संसदीय दलको बैठक पनि बसेको छ। तर यो विषयलाई लिएर नेकपा एमाले जो सरकारको नेतृत्व गरिरहेको छ त्यो दलले भने गृहमन्त्री रमेश लेखकलाई ढाकछोपकै शैलीमा अभिव्यक्ति दिएको छ। एमाले पनि गृहमन्त्री रमेश लेखक एक कर्मचारीले गरेको बदमासीका कारण राजीनामा दिनुपर्ने अवस्थामा नरहेको भनेर एमाले सचिवालय बैठकले समेत निर्णय गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिएका थिए। त्यस्तै कांग्रेसले पनि आज बिहान मात्रै त्यस्तै शैलीबाट गृहमन्त्रीले राजीनामा दिनु नपर्ने, एक कर्मचारीका कारण जुन किसिमको भिजिट भिसा प्रकरणको कुरा बाहिर आइरहेको छ, त्यसमाथि अनुसन्धान भइरहेको छ, त्यो अनुसन्धानलाई लिएर कर्मचारीको अनुसन्धानलाई लिएर मन्त्रीले नै राजीनामा दिनु नपर्ने भनेर कांग्रेसले निर्णय गरेको छ। र यो निर्णयलाई कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सञ्चारकर्मीहरूसँग यसरी व्यक्त गरेका छन्।
गृहमन्त्रीज्यूले जुन विषय अहिले चाहिँ सार्वजनिक रूपमा मिडियामा, सामाजिक सञ्जालमा आएको छ, त्यस सम्बन्धमा उहाँले सविस्तार आफ्नो कुरा राख्नुभयो र आफ्नो कुनै पनि हिसाबको संलग्नता छैन, मैले कुनै कमी कमजोरी गल्ती गरेका छैन र मेरो त्यो रिपुटेसन छ भन्ने कुरा सविस्तार राख्नुभयो। त्यो राखिसकेपछि हामीले उहाँको कुरालाई पूर्ण रूपमा विश्वास गऱ्यौँ कि उहाँ साँच्चीकै यसमा यो जुन भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन, तर जो संलग्न छन् तीमाथि कारवाही हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। यस्तो खाले यो भिजिट भिसाको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने ती कुराहरू हाम्रो लागि मान्य छैन र जो संलग्न छन् उनीहरूमाथि कारवाही हुनुपर्छ। तर जहाँसम्म गृहमन्त्रीज्यूको कुरा छ, उहाँ यसमा संलग्न हुनुहुन्न भन्ने कुरामा हामी सबै त्यसमा विश्वस्त भयौँ। त्यही कुरा हो।
खास गरी यहाँहरूको शीर्ष नेतृत्वले नै उहाँको राजीनामाको माग गरेपछि एउटा खालको छलफल भयो, त्यसबारे केही छलफल भयो?
डाक्टर साहब, तर यसो
होइन, केही नेता साथीहरूले सायद उहाँहरूले चाहिँ कुरोको गहिराइमा नपुगिकन नबुझिकन ती कुराहरू चाहिँ राख्नुभयो होला। त्यसकारण उहाँहरूले पनि यो कुरा अब बुझिसकेको हुनुपर्छ र यो कुरालाई हामीले गृहमन्त्रीजीलाई पनि संसदमा, संसद बाहिर आफ्नो कुराहरू चाहिँ सुस्पष्ट ढङ्गबाट चाहिँ राख्न पनि सुझाव दिएका छौँ। त्यसले चाहिँ जुन पब्लिकमा जुन चाहिँ गलत सन्देश प्रवाह भएको छ त्यसलाई दूर गर्न, त्यसलाई हटाउन चाहिँ मद्दत गर्छ। त्यो उहाँले गर्नुहुन्छ संसदबाट पनि बाहिरबाट पनि। र उहाँ संलग्न हुनुहुन्न, उहाँ दोषी हुनुहुन्न भन्ने कुरामा पार्टी पुरै विश्वस्त भएको हुनाले राजीनामाको कुरै आएन। दायरामा गृहमन्त्री हुँदै हुनुहुन्न भनेपछि अनि कसरी पहिला पहिलाको चाहिँ जुन चाहिँ उदाहरण यहाँ दिने गरिन्छ, त्यहाँ त के अरे उजुरी परेको थियो, संलग्न हुनुहुन्छ भनेर चाहिँ पूर्व गृहमन्त्रीको बारेमा आएको थियो, अरू अरूको पनि आएको थियो, तर खिटानी जाहेरी भएको अवस्था थियो।
रवि लामिछाने
अहिलेको गृहमन्त्रीको बारेमा त त्यस्तो कुनै खालि चाहिँ अफवाह फैलाइएको कुरा चाहिँ आयो। तर जो चाहिँ संलग्न छन् त्यो चाहिँ अध्यागमन विभागमा त्यसमाथि चाहिँ अख्तियारले कारवाही पनि त्यसमा चाहिँ छानबिन पनि गरिरहेछ। छानबिनको निष्कर्ष निस्केला। हामी चाहन्छौँ जो दोषी छन् त्यो दोषीमाथि कडा कारवाही हुनुपर्छ, निष्पक्ष चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरामा त दुई मत भएन।
प्रवक्ताज्यू,
डाक्टर शेखरसँग संवाद भएको छ,
तर गृहमन्त्रीजी त्यो छानबिनको दायरामा हुनुहुन्न।
उहाँको संलग्न छैन भन्ने कङ्ग्रेसको निष्कर्ष।
अब छानबिनको दायरामै हुनुहुन्न, कुनै चाहिँ त्यहाँ उहाँमाथि उजुर छैन, छानबिनको दायरामै नभइकन उहाँलाई फेरि चाहिँ ऊ चाहिँ दोषी हो उसैले गर्यो भन्ने कुरा त
छानबिनकै दायरामा भनेको जबरजस्ती तान्न खोजियो भन्ने हो तपाईँहरूको बुझाइ?
अब छानबिन गर्ने निकाय जुन आधिकारिक निकाय छ उसले त तानेकै छैन, किनभने त्यो किसिमको चाहिँ कुनै आधार छैन।
नाइ, बाहिरबाट आरोपित गर्ने, बाहिरबाट।
अब अवश्य पनि बाहिरबाट चाहिँ अब त्यो किसिमको चाहिँ उहाँ पनि छ भनेर जबरजस्ती जोड्न खोजियो,
यो डाक्टर
रासोपाले चाहिँ
अफवाह फैलाइयो।
शेखर
राजीनामा माग्दै संसद अवरोध गर्ने भनेर पनि धम्की दिएको थियो उहाँहरूको आफ्नो।
ठ्याक्कै मैले भन्नु चाहिँ त्यही थियो। विपक्षी दलहरूले भोलि संसदमा राजीनामासहित संसद अवरुद्ध गर्दै चाहिँ कन्टिन्यू हुन्छ भन्छ।
होइन, उहाँहरूको सुन्नुहोस् न, अब उहाँहरूले के गर्न खोज्नु भएको छ भन्ने कुरा त तपाईँहरूले उहाँहरूलाई नै सोध्नु होला, अब मैले त्यसको जवाफ दिने कुरो भएन। तर हाम्रो जहाँसम्म सवाल छ, सरकारको जहाँसम्म सवाल छ, सरकार र नेपाली काङ्ग्रेस पार्टी समग्रमा उहाँ निर्दोष हुनुहुन्छ, उहाँको कुनै संलग्नता छैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
दर्शकबिन, यसरी भिजिट भिसा प्रकरणलाई लिएर जोडिएका गृहमन्त्री रमेश लेखकको विषयलाई लिएर यति बेला काङ्ग्रेसभित्र पनि चिसोपन देखिएको छ। खास गरी काङ्ग्रेसको इतर समूहका नेताहरू शेखर कोइराला, त्यसगरी डाक्टर सुनिल शर्मा, राजेन्द्र बजगाई लगायतका नेताहरूले गृहमन्त्री रमेश लेखकमाथि नैतिकताको प्रश्न समेत उठाएका छन् र उनीहरूले भनिरहेका छन् मार्ग प्रशस्त गर्नुपर्छ, यसले समग्र नेपाली काङ्ग्रेसलाई नै दाग लगाउने काम गर्छ भनेर यो विषय उनीहरूले सामाजिक सञ्जालदेखि सार्वजनिक रूपमा अभिव्यक्ति दिएका थिए। यही विषयलाई लिएर आजको बैठकमा निकै बेर चर्चा पनि भएको थियो र अन्ततोगत्वा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्ने काङ्ग्रेसभित्रैका नेताहरूलाई पार्टीले स्पष्टीकरण समेत सोध्ने तयारी गरेको भनेर नेताहरूले प्रतिक्रिया दिएका छन्। अनावश्यक रूपमा नबोल्न, पार्टीले गरेको आधिकारिक निर्णयलाई मात्रै बाहिर सार्वजनिक रूपमा अभिव्यक्ति दिन समेत काङ्ग्रेसले आफ्ना नेताहरूलाई निर्देशन दिएको छ, जसका कारण अब काङ्ग्रेसका इतर समूहको नेतृत्व गरिरहेका शेखर कोइराला लगायतका नेताहरू जो गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ भनेर अभिव्यक्ति दिएका थिए, ती नेताहरूले अब कस्तो भूमिका खेल्लान् अथवा सभापति शेरबहादुर देउवाले स्पष्टीकरण सोध्दै गर्दा उनीहरूको जवाफ कस्तो आउला भन्ने विषय पनि उठेको छ। र आज मात्रै जुन छलफल भएको थियो, छलफलबाट बाहिर निस्किँदै गर्दा डाक्टर शशाङ्क कोइरालाले भनेका छन्, यो जुन शैलीबाट रमेश लेखकको राजीनामा पार्टीभित्रैका नेताहरूले माग्ने काम गर्यो, उहाँहरूसँग केही सोधपुछ गर्नुपर्छ, त्यो सभापति शेरबहादुर देउवाले गर्नुहुन्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। साथै उनले भनेका छन्, गृहमन्त्रीको प्रष्टीकरणपछि उनको चरित्र हत्या गर्ने काम भएको प्रति आफूहरू स्पष्ट भएको र यो चरित्र हत्याका रूपमा सुनियोजित रूपमा गृहमन्त्रीमाथि यो किसिमको लान्छना लगाइएको पार्टीभित्र निर्णय भएको र पार्टीभित्रैका केही नेताहरूले जसरी अभिव्यक्ति दिएका छन् त्यो अभिव्यक्तिले पार्टीलाई कमजोर बनाउने काम गरेको भनेर डाक्टर शशाङ्क कोइरालाले अभिव्यक्ति दिएका छन्।
मिनिस्टरको बारेमा जुन विवादहरू आएको थियो त्यसको उहाँले आफ्नो स्पष्टीकरणहरू दिनुभयो। भोलि उहाँ बोल्नुहुन्छ हाउसमा, यही सब कुरा हो।
तपाईँको यसमा धारणा के हो नि? उहाँमाथि सार्वजनिक प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुपर्छ भन्ने छ यहाँ।
होइन, उहाँले त आफ्नो स्पष्टीकरण दिनुभयो, त्यो सुनिसकेपछि त उहाँको माथि त यो एक किसिमको षड्यन्त्र रहेछ। उहाँले कुनै अनुचित काम गर्नुभएको छैन। उहाँको लागि उहाँलाई चाहिँ नि अट्याक गर्ने, उहाँलाई लान्छना लगाउने त्यो किसिमको पो त भएको रहेछ, त्यो स्पष्ट भएन।
म यहाँलाई फरकमा सोध्छु, यहाँले बेला बेलामा अहिले यहाँले यहाँकै नेतृत्वमा विभिन्न पूर्व पदाधिकारीको टिम एक खालको बसाइ बस्नु भएको छ, यहाँहरू सभापतिका सबै आकांक्षी हुनुहुन्छ, कुन तहमा पुग्नुभयो तपाईँहरू?
हामी अहिले पनि बसि नै रहेको छ, कुनै ठोस उसमा पुगेको छैन। अब कहिले अधिवेशन हुन्छ त्यसपछि हामी एउटा निर्णयमा पुग्छौँ।
अब सबैजना सभापतिको आकांक्षी भएपछि तपाईँ कसरी एक हुनुहुन्छ त?
अब हेरौँ के हुन्छ। हामी बसेर छलफल गरेर एकजना मात्रै हुने हो, हुन त अब सबै त लडेर त भएन, एकजना हुन्छन्। होइन, नयाँ टिम होइन, लाइक माइन्डेड मान्छेहरू त एकै ठाउँमा बस्छ नि। हामी लाइक माइन्डेड मान्छेहरू हौँ, हाम्रो सोच पनि एउटै छ। त्यसैले हामीले एउटा निकास दिन सक्छौँ पार्टीलाई भन्ने एउटा हो। हुन त जोसुकै सभापति होस् उसलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो, किनभने पार्टी चलाउनलाई त सबैको सङ्गठनको हिस्सा बनेर पार्टी राम्रो हुन्छ नि। तसर्थ हामी चाहिँ नि अहिलेदेखि नै एक भएको हो, जोसुकै होस् पार्टीको सभापतिको लागि।
दर्शकबिन, यो विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने गृहमन्त्री रमेश लेखकको राजीनामा नै माग गरेको छ। पार्टी अध्यक्ष प्रचण्ड निवास खुमलटारमा आज बसेको पदाधिकारी बैठकले भिजिट भिसा प्रकरणमा छानबिनका लागि गृहमन्त्री लेखकले राजीनामा दिएर मार्ग प्रशस्त गर्न भनेर पार्टीले निर्णय नै गरेको छ। र बैठकपछि माओवादीका प्रवक्ता अग्नि सापकोटाले गृहमन्त्रीले तुरुन्तै राजीनामा दिएर छानबिनलाई सहयोग गर्नुपर्ने निष्कर्ष बैठकले निकालेको भनेर सञ्चारकर्मीहरूलाई जानकारी समेत दिएका छन् र उनले भनेका छन्, राज्यका निकायहरूले छानबिन नै सुरु गरिसकेको अवस्थामा शक्तिको दुरुपयोग हुन नदिनका लागि गृहमन्त्रीले राजीनामा दिनुपर्छ र बाहिर बसेर छानबिनलाई सघाउनुपर्छ। यो विषय नै पार्टीको आधिकारिक लाइन भएको र आधिकारिक धारणा भएको भनेर उनले अभिव्यक्ति दिएका छन्। साथै पदाधिकारी बैठकले मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सफल भएको समेत निष्कर्ष निकालेको छ। सुनौ माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाको यो भनाइ।
गमन मार्फत नेपालीलाई भिजिट भिसामा विदेश पठाउने कार्यमा गृह मन्त्रालयका कर्मचारीहरू जोडिएका छन् र अब यो चाहिँ सबैतिरबाट चाहिँ चौतर्फी आवाज आइरहेको छ कि यस्तो विषयमा अब राजीनामा नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। अर्थात् कांग्रेस पार्टीभित्रका नेताहरूले समेत राजीनामा मागेका छन् र हाम्रो पार्टीको आज बसेको बैठकले पनि के निष्कर्ष निकालेको छ भने अब गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर अब जुन छानबिनै सुरु गरिसकेको छ नि राज्यका निकायले, यस्तो स्थितिमा अब राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ ताकि त्यो पहुँच, प्रभाव र पावर प्रयोग हुन नपाओस्। स्वतन्त्र निष्पक्ष छानबिनका लागि चाहिँ उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भनेर हाम्रो पार्टीले निष्कर्ष निकालेको छ र यस अर्थमा अब तुरुन्त चाहिँ गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ। जति ढिलो भयो उति चाहिँ राज्यको साख गिर्दै जान्छ भन्ने हाम्रो निष्कर्ष छ। धन्यवाद।
दर्शकबिन, यस्तै अभिव्यक्ति अर्को प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि निकालेको छ। उसले भनेको छ, वर्तमान सत्ता गठबन्धन किन बन्यो भन्ने औचित्य पुष्टि हुँदै गएको भनेर उसले व्यङ्ग्यात्मक शैलीबाट अहिलेको रमेश लेखक काण्डलाई उजागर गर्ने प्रयास गरेको छ। उसले भनेको छ, कांग्रेस एमाले मिलेर अर्थात् संसदका सबैभन्दा ठुला दुई दल मिलेर सरकार किन बन्यो भन्ने जिज्ञासा सुरुदेखि नै थियो र क्रमशः घटनाक्रमले पुष्टि हुँदै गइरहेको थियो र अहिलेको गृहमन्त्री प्रकरण जो भिजिट भिसा प्रकरण छ यसले थप पुष्टि भएको भनेर रासपाले निष्कर्ष निकालेको छ र केन्द्रीय समितिको बैठकमा यो विषयमा छलफल भएको बताउँदै रासपाले रविको मुद्दामा हालैको सर्वोच्चको आदेश, भिजिट भिसा प्रकरण, पार्टीको आगामी रणनीतिबारे छलफल भएको र विशेष गरी अहिलेको सरकार भ्रष्ट र तस्करले चलाएको भन्दै एक अर्कालाई बचाउने खेल मात्रै अहिले भइरहेको भनेर कार्यवाहक प्रवक्ता मनिष झाले बताएका छन्। उनले भनेका छन्, एक अर्कालाई बचाउन बनेको यो सरकार, यो गठबन्धन खुलेका फाइल बन्द गर्न बनेको यो सरकार, यो गठबन्धन आफूहरूले त्यही काम गर्नलाई गरिरहेको जसरी अगाडि बढिरहेका थिए यो पुष्टि हुँदै गएको छ। र अब जसरी गृहमन्त्रीको प्रकरण बाहिर आइरहेको छ, यो बाहिर आइरहेको प्रकरणलाई लिएर रासोपाले विरोध गर्दै संसदमा समेत आफ्नो सशक्त भूमिका देखाउने भनेर अभिव्यक्ति दिएको छ। यद्यपि कुन शैलीमा संसदमा भूमिका देखाउने भन्ने बारे आफूहरूले आन्तरिक तयारी गरेको र त्यो भोलि बस्ने संसद बैठकमा नै देखिने भनेर उनले प्रतिक्रिया दिएका छन्। सुनौ राजसपाका कार्यवाहक प्रवक्ता मनिष झाको यो भनाइ।
यथास्थितिमा यो भ्रष्ट र तस्करहरूले चलाएको गठबन्धनले यो देशलाई कतै पुर्याउला जस्तो देखिँदैन। यो एकअर्कालाई संरक्षित गरेर भ्रष्ट र विभिन्न किसिमको अभ्यासहरू गरिने, हामी यो गठबन्धन परिवर्तन हुँदै गर्दाखेरि पनि हामीले भनेको थियौँ, जुन आज फेरि दोहोऱ्याउन चाहन्छौँ कि यो कतै एकअर्कालाई बचाउनुको लागि र खुलेको फाइलहरू बन्द गर्नको लागि बनेको गठबन्धन त होइन भनेर हामीले आशंका राखेको थियौँ र त्यो अब दाबी गर्न सकिने अवस्थामा पुग्दैछ। र त्यसको भर्खरै खुलेको एउटा भिजिट भिसा काण्डले देखाउँछ। र भिजिट भिसा काण्डमा अर्थमन्त्रीज्यूले निकै शालीन तवरले एउटा कुरा के बोल्नुभयो भने, यो प्रमाणित भयो भने म राजनीति छोडिदिन्छु भनेर। त्यो प्रमाणित भयो भने त राजनीति छोड्ने होइन, जेल जाने हो, राजनीति छोड्नै पर्छ त्यसपछि, त्यो अप्सनै होइन। तर अर्को कुरा, अरू दलको नेतालाई त प्रमाणित नभएरै जेलमा थुन्नु भएको छ नि त। तपाईँहरूको चाहिँ प्रमाणित हुनुपर्ने जेल जानलाई, अरूलाई त प्रमाणित नगरेरै अभियोजन दर्ता भएकै आधारमा थुन्न थाल्नु भएको छ, थुनिरहनु भएको छ, त्यो त छ। त्यसको जवाब के त? कि पुरानो दललाई चाहिँ प्रमाणित हुनुपर्ने, नयाँ दललाई चाहिँ दर्ता हुँदैमा जेल थुनिदिने, त्यो हो कि? कि त त्यो उहाँले भन्नु पर्यो, त्यो हो हामी पुरानोलाई चाहिँ प्रमाणित हुनुपर्छ, नयाँलाई चाहिँ दर्ता भए पुग्छ भनेर। त्यसैले त्यो अर्को कुरा। र अहिले हेर्नुहोस् न, ऋणको भारीमा थिचिएको यो अर्थतन्त्र, दैनिक रूपमा जनतालाई दुःख दिनलाई बनेको यो सिस्टम, यो सबै कुराहरूले गर्दा अब हामी कतै यो देशमा सुशासनको लागि र सुशासन मात्र एउटा विकल्प हो भनेर आन्दोलनमा त जानु पर्दैन भन्ने कुरा पनि छलफल भइराखेको छ। अब पर्सि सदनमा हामी कसरी उपस्थित हुने र भर्खरै खुलेको भिजिट भिसा मानव तस्करी काण्ड र त्यसमा वर्तमान गृहमन्त्रीको संलग्नता र उहाँले एउटा कुरा स्वीकारिसक्नुभयो कि कर्मचारीले बदमासी गर्यो भनेर। बदमासी त कर्मचारीबाटै हुन्छ नि, गृहमन्त्री गएर त्यहाँ टाँचा लाउन बस्नुहुन्न, होइन? उहाँको त्यही संयन्त्रले त बदमासी गर्छ कि सबै मन्त्री गएर एयरपोर्टमा सबै विन्डोमा बसेर टाँचा लाउने हो र? होइन नि। कार्यान्वयन हुने पक्ष कर्मचारीबाटै हो। कसको कार्यकालमा भयो, उसको सरुवा कसले गरायो, सरुवा विधिवत रूपमा थियो कि थिएन, सरुवा गराउँदै गर्दा कार्यविधि अपनाइएको थियो कि थिएन, सबै विधिवत रूपमा अवलम्बन गरिएको थियो कि थिएन, प्रश्न त त्यो हो नि, होइन? टाँचा लगाउने काम मैले गरे होइन, त्यसैले मेरो गल्ती होइन भनेर पन्छिन पाइँदैन।
दर्शकवृन्द, यो विषय थियो गृहमन्त्री रमेश लेखक जोडिएको भनिएको भिजिट भिसा प्रकरण र सत्तापक्ष, प्रतिपक्ष, स्वयं गृहमन्त्री रमेश लेखकको पार्टी नेपाली कांग्रेस र नेपाली कांग्रेसको बैठकका निर्णय सम्बन्धी प्रसङ्ग। अब जेठ 15 देखि राज संस्था पुनर्स्थापित हुनुपर्ने माग सहित अनिश्चितकालीन आन्दोलनमा राजावादी शक्तिहरू लागि परेका छन्। उनीहरू घर दैलो गरिरहेका छन्, घर घर पुगेर उनीहरूले पर्चा पम्पलेट बाँडिरहेका छन्, निमन्त्रणा दिइरहेका छन्। 15 गतेको कार्यक्रममा आन्दोलनमा सहभागी भइदिनुहोस् र राज संस्था पुनर्स्थापनाका लागि सबै आम नागरिकहरू एकजुट हुन आवश्यक छ भनेर उनीहरूले माहौल बनाइरहेका छन्। अर्कोतर्फ यही 15 गतेको राजावादीको आन्दोलनलाई कमजोर बनाउनका लागि, उनीहरूको शक्तिलाई कमजोर बनाउनका लागि प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उनले पदीय जिम्मेवारी भन्दा केही तल झरेर अभिव्यक्ति दिएका छन् अथवा पार्टीको नेतृत्वकर्ताका भूमिकामा उनले अभिव्यक्ति दिएका छन्। उनले बिर्सेका छन् आफू देशको नेतृत्व गरिरहेको छु, अर्थात् प्रधानमन्त्री पदमा बसिरहेको छु, प्रधानमन्त्री पदबाट के कुरा बोल्ने र के कुरा नबोल्ने भन्ने कुरा प्रधानमन्त्री ओलीले खासै हेक्का राखेका छैनन् र भनेका छन् 15 गतेदेखि राजावादीहरू सडकमा आउँदैछन्, त्यसलाई निस्तेज पार्नुपर्छ र हाम्रो एमालेको शक्ति त्यो दिन पूर्ण रूपमा परिचालन हुनुपर्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। यो अभिव्यक्तिलाई लिएर चौतर्फी खण्डन भइरहेको छ। जिम्मेवार पदमा बसेको व्यक्तिले एउटा पार्टीको नेतृत्वकर्ताका हिसाबमा यस्ता अभिव्यक्ति दिनु नितान्त उपयुक्त नहुने भनेर अभिव्यक्ति आइरहेको छ। यो विषयलाई लिएर राप्रपाले त आपत्ति जनाएको छ नै, नेपाली कांग्रेसले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा दिएको अभिव्यक्ति नितान्त प्रधानमन्त्री पदबाट होइन, व्यक्तिगत धारणाका रूपमा अर्थ्याउनु पर्ने, लिनुपर्ने भनेर अभिव्यक्ति दिएको छ। यता मानव अधिकार आयोगले पनि यो विषयलाई निकै गम्भीर रूपमा लिएको छ र भनेको छ, जुन हैसियत जुन पदमा केपी शर्मा ओली छन् त्यो पदीय जिम्मेवारी अनुसारको अभिव्यक्ति भएन। कसैलाई कसैका आफ्ना अधिकारका लागि आवाज उठाउने भनेर सडकमा आउन आह्वान गर्दै गर्दा, तयारी गर्दै गर्दा त्यसको प्रतिकारमा उत्र भनेर निर्देशन दिनु त्यो पनि देशको प्रमुख जिम्मेवार पदमा भएको व्यक्तिले पटक्कै सुहाउँदैन। यो अभिव्यक्ति छ। यो अभिव्यक्तिलाई आफूहरूले निकै गम्भीरताका साथ लिएको भनेर राष्ट्रिय मानव अधिकार आयोगले विज्ञप्ति नै निकालेको अवस्था छ। यता कांग्रेसले ओलीको विचारलाई व्यक्तिगत विचारका रूपमा लिन आग्रह गरेको छ, यानि कि कांग्रेसले प्रधानमन्त्रीलाई केही ढाकछोप गरेर एमाले अध्यक्षका रूपमा यो अभिव्यक्तिलाई बुझिदिनु पर्नेमा उसले आग्रह गरेको छ र यही विषयवस्तु आजको नेपाली कांग्रेसको बैठकमा पनि उठेको थियो र यो कुरालाई नितान्त रूपमा प्रधानमन्त्रीको अभिव्यक्तिका रूपमा नबुझ्न र त्यसको जिम्मेवार पनि कांग्रेस नहुने भनेर महामन्त्री गगन थापा लगायतका नेताहरूले बताएका थिए। र अर्का कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले पनि एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिलाई सामान्य रूपमा बुझ्नुपर्ने र उनलाई पार्टीको हैसियतमा दिएको अभिव्यक्तिका रूपमा बुझ्नुपर्ने, तर प्रधानमन्त्रीको रूपमा दिएको अभिव्यक्तिका रूपमा अर्थ्याउन नहुने भनेर घुमाउरो पारामा ओलीको बचाउ गरेका छन्। सुनौ नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेको यो भनाइ।
उहाँले भन्न खोज्नु भएको कुरा गणतन्त्र दिवस मनाउने सन्दर्भमा भन्नुभएको रहेछ र गणतन्त्र दिवस मनाउनको लागि यति सङ्ख्यामा यहाँ चाहिँ जम्मा हुनु पर्यो कि यहाँनिर एमाले बाहेक केही पनि नदेखियोस् भनेर चाहिँ भन्नुभयो। एमाले नभनेको भए हुन्थ्यो। उहाँले चाहिँ नेपाली जनता, गणतन्त्रका पक्षधर नेपाली जनता बाहेक अरू कोही नदेखियोस् भन्नुभएको भए त्यो सुल्टो हुन्थ्यो होला। अलिकति बोल्ने क्रममा चाहिँ उहाँले एमाले भन्ने जुन शब्द प्रयोग गर्नुभयो, त्यो चाहिँ त्यो शब्दलाई चाहिँ नेपाली जनता भन्ने शब्द, गणतन्त्रवादी नेपाली जनता भन्ने शब्द प्रयोग गर्नुभयो। प्रधानमन्त्रीको अभिव्यक्तिलाई हामीले सामान्य रूपमा लिएका छौँ र उहाँले गणतन्त्रको सन्दर्भमा भन्न खोज्नु भएको हो। मैले त्यो सबै कुरा हेर्दाखेरि र यसलाई चाहिँ हामीले विशेष सन्दर्भमा हेरेका छैनौँ। यसलाई सामान्य आफ्नै किसिमको मौलिक शैलीबाट उहाँ भन्नुभएको छ, त्यो विषयमा हामीले कमेन्ट गर्ने कुरा पनि आएन। तर कुरा चाहिँ के छ भने उहाँले भन्न खोज्नु भएको कुरा गणतन्त्रको सन्दर्भमा अथवा गणतन्त्रवादीको सन्दर्भमा भन्नुभएको हो। त्यसलाई चाहिँ उहाँले एमाले भनेर भनिदिनु हो।
भित्र बैठकमा यो विषयमा केही छलफल भयो?
त्यो विषयमा केही पनि छलफल भएन। कब्जा गर्ने भन्ने कुरा चाहिँ हामीले कब्जा भन्ने शब्द त नेपाली काङ्ग्रेसले प्रयोग नै गर्दैनौँ।
होइन, प्रधानमन्त्रीले त भन्नुभयो नि 3 घन्टा कब्जा हुन्छ अरे के एमाले हो काठमाडौँ।
होइन, कब्जा होइन, कब्जा गर्ने भन्ने शब्द हामीले कहिले प्रयोगै गर्दैनौँ, हाम्रो डिक्सनरीमा पनि छैन कब्जा भन्ने शब्द।
तपाईँहरूले समर्थन गर्नुको अर्थ त हो नि त फेरि।
होइन, हामीले यो विषयलाई ठुलो मानेनौँ र त्यो विषयमा छलफल गर्न आवश्यक छ।
दर्शकवृन्द, अर्कोतर्फ शिक्षा मन्त्री रघुजी पन्तले प्राज्ञिक र बुद्धिजीवीहरूलाई घाँस नखानका लागि सुझाव दिएका छन्। अर्थात् प्राज्ञिक र बुद्धिजीवी वर्गहरू त्यो वर्ग हो जसले देशको रोड म्याप नै बदल्न सक्छ, सही दिशातर्फ लैजान सक्छ, भविष्य देशको भविष्य देखाउन सक्छ। त्यस्ता व्यक्तिहरू नै कतै न कतै चुकेको, कतै न कतै कसैको भार अडोसामा लुटपुटिएको भन्दै निष्पक्ष रूपमा अगाडि बढेर देखाउन सक्यो भने परिवर्तन सम्भव छ भन्दै उनले केही राजनीतिक दलको छायामा अथवा कसैको घरमा दौडिएर कसैको ढोका चारेर नभई एउटा प्राज्ञिक र आफ्नो बुद्धि र क्षमताका रूपमा अगाडि बढ्न भन्दै कसैको घाँस खाएर अगाडि नबढ्नका लागि उनले सुझाव दिएका छन्। सुनौ शिक्षा मन्त्री रघुजी पन्तको यो भनाइ।
म विष पिउन तयार छु, तर म भाग्दिनँ, किनभने भागेँ भने मैले लिएको विचार, मैले लिएको अडान कमजोर हुन्छ। बुद्धिजीवी साथीहरू, प्राज्ञहरू, घाँस नखानुहोस्। घाँस खान खोज्नु भने पोलिटिसियनहरूले घाँसै खुवाएर चलाइराख्छन् है। त्यसैले घाँस नखाने अठोट चाहिँ हामीले गर्ने हो, बुद्धिजीवीहरूले गर्ने हो। भिसी चाहिन्छ भनेर, डिन चाहिन्छ भनेर, रेक्टर चाहिन्छ भनेर दौडधुप गर्न थालेर लौ न बनाइदेऊ भनेपछि उनीहरूले छान्ने त भयो नि। तपाईँहरू परिस्थिति यस्तो बनाउनुहोस् न, ल न सर तपाईँ भिसी बनिदिनुहोस् भनेर मन्त्री र प्रधानमन्त्री तपाईँको आग्रह गर्न आउनुहोस् न। हामीलाई चाहिएको यो एकाडेमिक क्वालिटी र यो एकाडेमिक फ्रिडम हो। त्यो दिशातिर अगाडि बढ्न हामीलाई आजको यो गोष्ठीले उत्प्रेरित गरोस्।
दर्शकवृन्द, यसरी शिक्षा मन्त्री रघुजी पन्तले प्राज्ञिक व्यक्तिहरू जो बौद्धिक व्यक्तिहरू छन् उनीहरूलाई पदको लागि कसैको ढोकामा नचार्न आग्रह गर्दै आफू सक्षम बनेर आफ्नो खुबी देखाएर अगाडि बढ्न आग्रह गरेका छन् र उनी भनेका छन् कुनै भिसी होला अथवा कुनै उच्च स्तरको पद होला, त्यसका लागि राज्य नै खोज्दै तपाईहरूको घरसम्म आउने वातावरण मिलाइदिनुहोस्, यानि कि तपाईहरू नेताका घर चोकरी खोज्दै घुम्दै नहिँड्नुहोस्, एउटा आफ्नो क्षमता प्रदर्शन गर्नुहोस् भनेर उनले सुझाव दिएका छन्। दर्शकवृन्द, यिनै विषयवस्तुका साथ आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि फेरि उपस्थित हुनेछौँ। आजका लागि भने बिदा दिनुहोस्। नमस्कार।